नमस्ते सबैमा। आज हामी जलवायु वित्त क्लाइमेट फाइनेन्स सम्बन्धी विषयमा छलफल गर्नेछौँ। यो क्लाइमेट फाइनेन्सिङ भन्ने विषय यो जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने, यी असरहरूलाई अनुकूलन गर्ने विषयका सन्दर्भमा विश्वमा आएको अवधारणा हो। जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई कम गर्न र त्यससँग अनुकूलन हुनका लागि गरिने लगानी वा आर्थिक स्रोतको प्रवाह भनेको जलवायु वित्त हो। यो एउटा लगानी हो र त्यसको लागि आर्थिक स्रोतको प्रवाह गर्ने विषय हो। यो हरितगृह ग्यासको उत्सर्जनलाई मिटिगेसन गर्ने र अनुकूलन एडप्टेसन दुवै परियोजनाहरू यसमा समावेश हुन्छन्। जलवायु वित्तका स्रोतहरू हेर्न सकिन्छ। जलवायु वित्तका स्रोत भनेको चाहिँ यो राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरका स्रोतहरू हुन्छन्। जस्तो मैले यहाँ सार्वजनिक स्रोत भनेर लेखेको छु। सरकार आफ्नो बजेटद्वारा लगानी गर्छ जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न र यससँग एडप्टेसन हुन। यस्तै अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो विश्व ब्याङ्कहरू, एसियाली विकास ब्याङ्कहरू भए यिनीहरूले चाहिँ सहयोग गर्छन्। त्यस्तै विकसित राष्ट्रले गरिब राष्ट्रमा सहयोग गर्ने कुरा आउँछन्। अनि जलवायु कोषहरू जस्तो यो हाम्रो ग्रिन क्लाइमेट फन्डद्वारा दिने अनुदानका कुरा आउँछन्, यिनीहरूले सहुलियतपूर्ण ऋण दिन्छन्। यस्तै अर्को छ हाम्रो यो निजी स्रोतहरू पनि छन्, जस्तो निजी ब्याङ्कहरू, यो लगानी कोषहरू, कम्पनीहरूले चाहिँ वातावरण मैत्री परियोजनाहरूमा लगानी गर्छन्। त्यो लगानीहरूले पनि वातावरणलाई जोगाउन, वातावरण संरक्षण गर्न, जलवायु परिवर्तन न्यूनीकरण गर्न चाहिँ सहयोग गर्दछन्। हामीले यसरी स्रोतहरूलाई चाहिँ राष्ट्रिय स्रोत अथवा अन्तर्राष्ट्रिय स्रोत भनेर पनि भन्न सकिन्छ, सार्वजनिक स्रोत अथवा निजी स्रोत भनेर पनि लेख्न सकियो। यस्तै जलवायु वित्तको महत्त्व भनेर मैले लेखेको छु। जलवायु वित्तको महत्त्व विश्वव्यापी रूपमा बढ्दै गएको छ। खास गरी नेपाल जस्ता विकासोन्मुख देशका लागि यसको महत्त्व विशेष छ। यो गरिब राष्ट्रलाई चाहिँ अझै बढी महत्त्व छ, किन भन्दा अल्पविकसित राष्ट्रहरूमा चाहिँ जलवायु परिवर्तनको जोखिम उच्च हुन्छ। जस्तो हाम्रो जस्तो देशमा यो भौगोलिक विविधताले सम्पन्न देश, यहाँ हिमाल, पहाड, तराई, यो सबै किसिमको वातावरणको सङ्गम हो हाम्रो देश। यस्तो देशमा जलवायु परिवर्तनका असरहरू चाहिँ उच्च रूपमा देखा पर्दछन्। अब यसको महत्त्व किन छ त भन्दा जलवायु परिवर्तनका असरहरू चाहिँ न्यूनीकरण गर्न यसको महत्त्व छ। यसले नवीकरणीय ऊर्जा, सौर्य, जलविद्युत जस्ता परियोजनाहरूमा लगानी गरेर कार्बन उत्सर्जन घटाउन मद्दत गर्छ। अब हामीले चाहिँ पेट्रोलियम पदार्थलाई न्यूनीकरण गर्ने र यो नवीकरणीय ऊर्जालाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरा गर्यो यसले। अर्को भनेको महत्त्व अनुकूलन क्षमता वृद्धि गर्न। यसले बाढी नियन्त्रण गर्ने, सुक्खा सहने बालीको विकास र मौसम सम्बन्धी पूर्व सूचना प्रणाली जस्ता परियोजनाहरूलाई आर्थिक सहयोग प्रदान गर्छ, जसले समुदायलाई जलवायु परिवर्तनको असरहरूसँग जुझ्न सक्षम बनाउँछ। अब हामी चाहिँ जलवायु परिवर्तनको असरहरूसँग चाहिँ जुझ्न सक्षम हुनुपर्छ। हामी सो अनुरूपको वातावरण निर्माण गर्न यो जलवायु वित्तले फन्डिङ गर्छ र लगानी गर्छ, जसले गर्दा चाहिँ जलवायु परिवर्तनको जोखिमबाट हामी अनुकूलन हुन सक्छौँ भन्ने कुरा गर्यो। यस्तै आर्थिक विकासमा छ हरित परियोजनाहरूमा लगानीले रोजगारी सिर्जना गर्छ र दिगो अर्थतन्त्रको जग बसाल्न सहयोग पुर्याउँछ भन्ने कुरा गर्यो। यस्तै अन्तर्राष्ट्रिय दायित्व पुरा गर्न सहयोग गर्ने, जस्तो पेरिस सम्झौता भयो जस्ता अन्तर्राष्ट्रिय सन्धिहरूमा विकसित राष्ट्रहरूले जलवायु कार्यका लागि विकासोन्मुख राष्ट्रहरूलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालद्वारा जलवायु वित्त परिचालनका प्रयासहरू भनेर टपिक छ। यसमा नेपालले पनि यो जलवायु वित्त परिचालनका प्रयासहरू चाहिँ धेरै गरेको छ। जस्तो हामीले लेखेको छौँ यहाँ, नेपाल जलवायु परिवर्तनबाट अत्याधिक प्रभावित देशहरूमध्ये एक हो। यसका बावजुद नेपालले जलवायु वित्त परिचालनका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। जस्तो हामीसँग छ GCF भन्छ, यो ग्रिन क्लाइमेट फन्ड हामीमा पहुँच छ हाम्रो। नेपालले वन तथा वातावरण मन्त्रालय मार्फत यो GCF पहुँच स्थापना गरेको छ र धेरै परियोजनाहरूका लागि आर्थिक सहयोग प्राप्त गर्ने प्रयास गरिरहेको छ। यस्तै राष्ट्रिय जलवायु वित्त रणनीति कुरा छ। नेपाल सरकारले जलवायु वित्तको राष्ट्रिय रणनीति तथा कार्ययोजना तयार गरी जलवायु वित्तलाई राष्ट्रिय बजेट प्रणालीमा एकीकृत गर्ने प्रयास पनि गरेको छ। यस्तै कार्बन व्यवहारको कुरा गरेको छ हैन, हामी चाहिँ वन कार्बन साझेदारी सुविधा गरेका छौँ रे, फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी छ, हामीले चाहिँ कार्बन व्यापार गरेका छौँ। अनि बहुपक्षीय विकास ब्याङ्कहरूसँग सहकार्य, जस्तो नेपालले चाहिँ यो विश्व ब्याङ्क भयो, ADB जस्ता संस्थाहरूसँग सहकार्य गरेर जलवायु सम्बद्ध परियोजनाहरूका लागि ऋण र अनुदान लिइरहेको छ। स्थानीय स्तरमा पहल गरिएको छ। सरकारले स्थानीय तहमा जलवायु वित्त परियोजनाका लागि स्थानीय निकायहरूलाई अधिकार दिएको छ हो, ताकि साना तथा स्थानीय परियोजनाहरूले पनि आर्थिक सहयोग प्राप्त गर्न सकुन्। यस्तै निजी क्षेत्रको सहभागिता कुरा गरेको छ। सरकारले जलवायु मैत्री लगानीमा निजी क्षेत्रलाई आकर्षित गर्न नीतिगत सुधारहरू गरिरहेको छ। यसका लागि हरित बन्ड जस्तो ग्रिन बन्ड जस्ता वित्तीय उपकरणहरू जारी गर्ने तयारी भइरहेको छ। यी सबै प्रयासहरूले नेपालमा जलवायु वित्तको पहुँच बढाउन र जलवायु परिवर्तनका असरहरूसँग लड्न मद्दत पुर्याउनेछ। तथापि अझै पनि वित्तको प्रवाह बढाउन र त्यसलाई प्रभावकारी रूपमा सदुपयोग गर्न थप प्रयासहरू आवश्यक छन् भनेर हामीले सुझाव पनि दिन सकिन्छ। यस सम्बन्धी विषयमा केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले सक्दो विषयहरूलाई पनि सम्बोधन गर्नेछु। धन्यवाद।